डबल हाइट सिलिङ हाल्दा ध्यान दिनुपर्ने कुराहरू के हुन् त? सर्वप्रथम त तपाईँले डबल हाइट सिलिङ हाल्दै हुनुहुन्छ भने फ्लोर प्लानमा बिम भएको ठाउँमा कहिले पनि हामीले डबल हाइट सिलिङ हाल्नु भएन। डबल हाइट सिलिङ एस्थेटिक मात्र नभइकन यो फङ्सनल पनि हुनुपर्छ। अब फङ्सनलको अर्थ भनेको तपाईँको घरको दुईटा फ्लोरलाई यो डबल हाइट सिलिङले इन्टरकनेक्ट गर्नुपर्ने हुन्छ। यसलाई विशेष गरी लिभिङ रुम माथि इन्स्टल गर्नुपर्ने हुन्छ र सकभर तपाईँले डबल हाइट सिलिङ माथिबाट तलतिर लिभिङ रुमतिर हेर्दाखेरि तपाईँको लिभिङ रुमको सेन्टर स्पेसमा सोफा देखियोस् र माथि डबल हाइट सिलिङमा लगाएको स्यान्डेलियर्सहरूले तपाईँको लिभिङ रुमलाई चाहिँ एकदमै उज्यालो वार्म टोनको एउटा लाइटिङ प्रोभाइड गर्नुपर्ने हुन्छ। जुन ठाउँमा तपाईँले डबल हाइट सिलिङ हाल्नु भएको हुन्छ, त्यसमा चाहिँ सकभर डबल हाइट सिलिङको लागि जुन भोइड राख्नुहुन्छ, त्यो चाहिँ तपाईँले उज्यालो ठाउँमा राख्नुपर्ने हुन्छ। र यो भोइड राख्दाखेरि कहिले पनि जेरो साइडतिर हामीले यो भोइड राख्नु हुँदैन। यसरी तपाईँले जेरो साइडतिर भोइड राख्नुभयो भने डबल हाइट सिलिङको स्पेस एकदमै अँध्यारो हुन्छ र डबल हाइट सिलिङ राखेको खासै केही पनि अर्थ हुँदैन। डबल हाइट सिलिङको फाइदा भनेको के हो भने तपाईँले एक्सटेरियर स्पेसमा एउटा ठुलो झ्याल हाल्न सक्नुहुन्छ, जसको कारणले गर्दा तपाईँको फ्रन्ट एलिभेसन पनि एकदमै राम्रो देखिन्छ, प्लस भित्रको इन्टेरियर लाइटिङ पनि यो ठुलो झ्यालको कारणले गर्दा निकै राम्रो देखिन्छ र तपाईँको घर एकदमै लग्जरियस बन्न पुग्छ। अर्को कमन चिज भनेको एस्थेटिक ब्युटी बढाउनका लागि डबल हाइट सिलिङमा स्यान्डेलियर्स अथवा झुमर राख्न सकिन्छ।